आज हामीसँग हुनुहुन्छ काठमाडौँका मसहुर कलाकार दोहोरी गीतका आमा ललित। ल त्यहाँसँग कुराकानी गरौँ र तपाईँलाई पनि त्यहाँको कोही एनिमलको आवाज सुनाउँछौँ। ल आउनु। आमा ललित, तपाईँ यति धेरै काठमाडौँको ठुलो कलाकार हुन्छ अनि एउटा दोहोरी गीत सुनाउन त जान्नुहुन्छ होला नि।
अँ
तपाईँले एनिमलको आवाज पनि सबैको निकाल्न सक्नुहुन्छ हो र?
हो, सक्छु।
तपाईँको एज कति भयो? एज
मेरो एज 46।
हो र?
अँ
तपाईँ काठमाडौँ बस्न कति साल भयो?
22 वर्ष, 22 वर्ष भयो।
22 वर्ष भयो। त्यही एउटा गीत सुनाउनु त।
एउटा गीत सुनाउने? ल, यो माइक आउँछ नि त? हेलो हेलो, आउँछ ल।
मम्मीको बर्की ल्याइदिनु परेको नि तैँले।
हे हे रहेछौ माया पुर्नीको जुन जस्तो लै बरीलै, पुर्नीको जुन जस्तो हिरा मोती तेजाबी सुन जस्तो लै बरीलै, तेजाबी सुन जस्तो। गिल्ली गिल्ली ताना गिल्ली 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 ताङ आउन माया बसाउन साथै रोधी घरमा भेट हुन्छ दिन रातै, आउन माया बसाउन साथै रोधी घरमा भेट हुन्छ दिन रातै, हे रोधी घरमा भेट हुन्छ दिन रातै।
तपाईँको सुरुमा गाएको गीत कुन होला?
सुरुमा गाएको हे ससुरालीमा को दिन माको दिन बोलाउँदा नि बोल्दिनौ खै किन दाइकी साली छ, हे दाइकी साली छ तर त्यही साली नि अर्कैले लैदियो ज्यान त खाली छ, दाइकी साली छ तर त्यही साली नि अर्कैले लैदियो ज्यान त खाली छ।
आज मेलामा कस्तो भयो त तपाईँको कार्यक्रम?
आज बेलामा अझै सोचेको भन्दा पनि सोचेको जस्तो भएन। जे होस् गर्छु भनेको एउटा दुईवटा चाहिँ प्रस्तुति दिएँ, तिनवटा प्रस्तुति दिन बाँकी थियो। सारङ्गी बजाएर गीत गाउन चाहिँ खुब धोको थियो, त्यो चाहिँ टाइम पाइएन। धेरै कलाकार छन् भन्नुभयो उहाँहरूले, आयोजकहरूले। तर आयोजक टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, किनकि मलाई काठमाडौँबाट यहाँसम्म बोलाउनु भयो। यो फर्स्ट थियो तुल्सीपुर महोत्सवमा आएको, त्यसले गर्दा फर्स्ट थियो।
फर्स्टचोटि हो? अनि कोसँग आउनुभयो रहेछ त काठमाडौँबाट?
हजुर हजुर,
काठमाडौँबाट कोसँग आउनुभयो त? एक्लै आउनुभयो
म नाइट गाडीमा आएँ। नाइट गाडीमा त मान्छे टन्नै आउँछ, नाइट गाडी बुक गरेर आएँ।
र?
अँ
ल तपाईँको कुकुरको आवाज देखाइदिनुहोस् त बोलेर।
ओइ
ल सुगा सुगाको आवाज निकालिदिनुहोस्, सुगाको आवाज निकालिदिनुहोस् त, सुगाको आवाज निकालिदिनुहोस् त।
यतापट्टि यता यता यतापट्टि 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 यहाँ थिएँ बाबु नाचे आउँछ। सुगाको आउँदैन, यहाँ सुगाको आउँदैन।
सुगाको आउँदैन? ल
सुगा किनकि सुगाले ठुङ्छ कि डर लाग्छ।
हुन्छ।
सुगा करायो भने सुगा आयो भने टाउको ठुङ्छ, अलिक डर लाग्छ कि। यहाँ बसी उभियो।
ल भन्नु न त, आवाज आउँछ नि, कति आउँछ?
आवाजहरू आवाज गर्ने साथी छैन।
छैन?
पिककको पनि आउँछ, बाँदरको पनि आउँछ।
बाँदरको निकाल्नु।
बाँदरको
त्यो लाग्यो रहेछ। अनि अब ल पिककको आवाज निकाल्नु त।
पिकक, मयुरको,
कौवाको,
कागको,
गाईको, गाई,
गाईको पनि गर्ने
अनि गोरु
कति त आत्तियो त्यहाँ गरिदिनुहोस् त, अलिक गर्नु दिँदैन अलिक टाइमसम्म।
हजुर
सारङ्गी बजाउने गरे आउनु सारङ्गी।
र अनि अझै धेरै छन् नि तपाईँ जानेका।
छन् छन्, धेरै छन्।
ल क्रोकोडाइलको निकाल्न सक्नुहुन्छ?
क्रोकोडाइलको निकाल्न सकिन्छ, तर सुनेको पनि त हुनु पऱ्यो नि त। यहाँ सुन्ने मान्छेले हो कि होइन भन्ने कुरा। म कुखुरा कराइदिउँला अनि क्रोकोडाइलको यस्तो हुन्छ र भन्ने, कस्तो हुन्छ कस्तो हुन्छ सुन्नु भएको छ क्रोकोडाइलको? सुन्नु भएको छ। अनि सुनेको सुनेको आवाज मात्रै भन्नुहोस् न।
नै त्यो त मैले पनि सुनेको छैन, तपाईँसँग सुनौँ भनेर हो।
त्यो यस्तो गर्छ
बाघको आवाज,
भएको लाइनको कि लियोपार्डको, लाइनको कि लियोपार्डको, लियो लाइनको
बाघ के बाघ, टाइगर टाइगर टाइगर।